ल हेर्नुहोस् बालेन सरकार, यो घरहरू पुरा नापदण्डभित्र बनेको रहेछ। यदि तपाईँले सुन्नुभएको छ भने यो घर पनि जानुपर्छ। सरकारी जग्गामा यस्तो ढलान घरहरू बनाएर बसेर, ल हेर्नुहोस् त, एकजनाको चारवटा पाँचवटा घरहरू बनेको रहेछ। ल हेर्नुहोस् बालेन सरकार, सुन्नुभएको छ भने तपाईँले छानबिन गर्नुपर्छ। बालेन सरकार कसरी हुन्छ, जनता मार्न पाइँदैन है बालेन सरकार। अब सुकुम्बासीले नि बस्ने ठाउँ पाउनुपर्छ। ल हेर्नुहोस् बालेन सरकारको काम फेरि यहाँ कति राम्रो छ। ल हेर्नुहोस् यो यस्तो हो क्या बालेन सरकार भनेको। ल हेर्नुहोस् यो फेरि, ल हेर्नुहोस् यहीँ पारिपट्टि फेरि सुकुम्बासी छ। ल हेर्नुहोस् यो एरियामा चाहिँ तपाईँको सबै सुकुम्बासी होइन, सबै हुकुमबासी रहेछन्। ल हेर्नुहोस् यत्रो यत्रो खोलाको छेउमा घर बनाएर, तपाईँको चाहिँ खोलाको छेउमा घर बनाएर यत्रो यत्रो घरहरू बनिरहेछ नापदण्डमा। ल हेर्नुहोस् यो सबै नापदण्डमा बनेको घरहरू। ल हेर्नुहोस् यहाँदेखि यता सबै हुकुमबासीले टहरा बनाएर बसेका रहेछन्। ल हेर्नुहोस् बालेन सरकार, सुन्नुहोस् दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्यो अहिलेको बालेन सरकारले भत्काएको कस्तो लाग्यो तपाईँहरूलाई? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् होला, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यहाँदेखि यता सबै हुकुमबासीले घर बनाएर जनतालाई मारेका रहेछन्, भाडामा बसेका रहेछन् सुकुम्बासीसँग भाडा लिएर। ल हेर्नुहोस् ठिक गरे अहिलेको बालेन सरकारले, कस्तो गर्यो तपाईँहरूले कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला है। ल हेर्नुहोस् सुकुम्बासीहरू कसरी बसिरहेका छन्। हामी त्यहाँ पनि जान्छौँ है गाइज एकछिन। ल हेर्नुहोस् है,